हेलो साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ है। आज चाहिँ म फेरि पनि खाजा नै हो। म त त्यति त डेली भ्लग्स बनाउन झ्याउ लाग्छ, किनभने एउटै बिहान उठ्यो खाना पकायो, फेरि दिउँसो खाजा खायो, फेरि बेलुकाको खाना पकायो, त्यही डेली के देखाउने भनेर म त कहिलेकाहीँ खाजा बनाएको भिडियो चाहिँ धेरै हाल्छु र आज पनि खाजै बनाएको भिडियो हाल्न लागेको छु। आज चाहिँ मैले समोसा बनाउन लागेको छु घरैमा र समोसाको लागि चाहिँ मैले यहाँ सबै चिजहरू रेडी बनाइसकेँ। आलु चाहिँ म्यास गरेर राखिसकेँ, उसिनेर म्यास गरेर राखेँ। यो प्याज भयो, यो केराउ भयो, यो धनियाँ र हरियो खुर्सानी। यहाँ चाहिँ मैदाको डो बनाउनलाई यसमा चाहिँ अजवाइन र नुन हालेर अहिले मैले यो डो रेडी गर्छु। समोसाभित्र लाग्ने मसला बनाउँछु अब चाहिँ। ल सुरु गरौँ है त। अनि भिडियो मन पर्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। अनि फुल वाच गरिदिनु होला। निकै मन परेन भने कमेन्ट गरिदिनु होला, मन पर्यो भने कमेन्ट गरिदिनु होला है त। ल अब सुरु गरौँ है त। आजको क्यामेराम्यान चाहिँ म आफै हो, त्यही भएर भिडियो चाहिँ यताउता हुनसक्छ अलिअलि, माइन्ड नगरिदिनु होला। म चाहिँ जिरा र धनियाँ कुटेर हाल्नलाई हो, यसको टेस्ट झन् मिठो आउँछ के समोसामा। अब चाहिँ प्याज हाल्न लागेको छु। खुर्सानी नै हालिदिएँ। अब चाहिँ केराउ, अब चाहिँ आलु राखेँ। अब चाहिँ मसलाहरू हालौँ है। नुन राखेँ, बेसार, मसला, धुलो खुर्सानी, धनियाँ पनि राखिदिएँ। हाम्रो समोसाको चाहिँ भित्रको स्टफिङ चाहिँ रेडी भयो लगभग। हेर्नु कस्तो देखिन्छ। ल हाम्रो समोसाको भित्रको मसला चाहिँ रेडी भयो। अब चाहिँ म अचार बनाउन जाँदैछु टमाटरको। ल हेर्नु, टमाटरको अचारको लागि चाहिँ मैले यति चिज रेडी बनाएँ। यो चाहिँ टमाटरै भयो, यो चाहिँ प्याज, अदुवा अनि खुर्सानी, यो धनियाँ भयो, यो चाहिँ टिमुर भुटेर पिनेर राखेको, यो चाहिँ तिल, सेतो तिल। अब चाहिँ म तेल राख्छु। मैले मेथी राखेँ। अब चाहिँ यिनीहरू सबै राखिदिन्छु म। म चाहिँ अब सेतो तिल नै राखिदिनु लागेँ। चलाउने अब यसलाई। टिमुर नै राखिदिन्छु। ल अब टमाटर हाल्ने पालो। यसलाई एकछिन पाक्न दिउँ। नुन राखेँ मैले चाहिँ, बेसार, मसला अनि धुलो खुर्सानी टन्नै। धनियाँ पनि राखिदिएँ। अब चाहिँ यसलाई एकछिन पाक्न दिउँ अनि ग्यास अफ गरिदिएर सेलाउन राखिदिएर अनि मिक्सरमा पिन्ने। त कति राम्रो कलर आएको। ल हाम्रो अचार चाहिँ पाक्यो। अब चाहिँ यो ग्यास अफ गरिदिएर सेलाउन राखिदिउँ है त। अचार पनि रेडी भयो। अब सेलाउन दिएर त्यसलाई चाहिँ मिक्सरमा पिन्ने हो अहिले सेलाएपछि। अनि हाम्रो समोसाको लागि भित्रको चाहिने मसला पनि रेडी भयो। अब चाहिँ मैदा मुछेर डो बनाऊँ है त। अब चाहिँ मैले मैदालाई मुछ्न लाग्यो र यसमा चाहिँ अजवाइन राखेँ है त, अनि नुन पनि राखेँ। अब चाहिँ यसलाई मुछेर रेडी बनाएर म फेरि आउँछु है त। मैले चाहिँ यो मुछेर राखेँ। अब चाहिँ यसलाई सानो सानो गरेर यत्तिको यति। अब चाहिँ यो बेल्ने है त। ल मैले यो बेलेँ। अब यसलाई चाहिँ बिचबाट काटिदिने। ल यसलाई चाहिँ बिचबाट काटिदिने। काटेर चाहिँ एउटा भाग लिएर यस्तो गरेर पानीले चिप्लिन्छ नि त, यस्तो गरेर बन्द गरिदिने यसलाई। ल हाम्रो समोसाको कोन पनि रेडी भयो है त। मैले चाहिँ यो सेलाउन राखिदिएँ थालमा फिजारेर सेलाओस् भनेर। अब चाहिँ यसलाई यति यति पुरेर समोसा मेकिङ। ल समोसा बन्दैछ है, खान आउनु होला। अब चाहिँ फेरि यसलाई पनि यो पानीले छेउछेउमा गर्दैছি, निस्किँदैन के, दबाइदिने। ल हेर्नु त हाम्रो समोसा रेडी भयो, कस्तो देखेछ भनिदिनु होला है। ल अब चाहिँ म सबै रेडी बनाएर आउँछु है त। ल हेर्नुहोस् त, क्युट क्युट समोसा, सानो मिनी समोसा नि बनाऊ, ठुलो पनि छ, ठुलो चाहिँ साइज साइजको छ समोसा। चाहिँ मैले रेडी बनाएँ त, कस्तो देखेछ समोसा भनिदिनु होला। यो चाहिँ जिरा रहेछ है, फेरि जिरा हो, जिरा हो। ल हेर्नुहोस् है, मैले चाहिँ सबै रेडी बनाएँ समोसा। अब चाहिँ तेलमा तार्ने है त। ल यहाँ फेरि त्यही कराई बसाले। अब चाहिँ ग्यास अन गरेर तेल हाल्ने अनि पकाउने। ल पानी पनि सुक्यो, अब चाहिँ तेल हाल्छु है म।
अब चाहिँ तेललाई चाहिँ तात्न दिउँ एकछिन। हाम्रो अचार पनि सेलाउन राखेको थिएँ मैले चाहिँ। अब चाहिँ यो मिक्सरमा पिनेर रेडी बनाएर ल्याउँछु है म। कस्तो देखेछ भनिदिनु होला। ल, हाम्रो तेल पनि तात्यो। अब पाले पाले एउटा एउटा गरेर राख्छु म चाहिँ। सानो सानो भयो होला, धेरै नहोला। ठुलो भएको भए त चारवटामै बन्द हुन्थ्यो, ठाउँ नै हुन्थेन। ल, अब यसलाई चाहिँ पाक्न दिउँ है त। हाम्रो समोसा पाक्दैछ। ल, पाक्दैछ है। ल, हाम्रो समोसा चाहिँ पाक्यो है त। अब निकाल। एक लट समोसा पाक्यो। अब चाहिँ अर्को लट पनि पाक्दैछ है त। ल, हाम्रो सबै समोसा रेडी भयो। अब खाने पालो है त।